एसपीटी कोडमा यहाँहरूलाई स्वागत छ र यो भिडियोमा हामी जान्नेछौँ म्याट्रिक्स मल्टिप्लिकेसनको बारेमा। दुईटा म्याट्रिक्स लिन्छौँ हाम्रो 2 बाई 2 या त्यो पनि चेक गर्छ हैन, 2 बाई 3 या मल्टिपल रोज एन्ड कोलम्सहरू हामी चेक गर्नेछौँ। जस्तै मैले यहाँनिर एम एन्ड एन है, एम एन्ड एन हामीले यो चेक गर्नेछौँ। जस्तै यहाँनिर M where number of the columns of the first matrix is m and n denotes the rows of the second matrix. यो यदि फर्स्टको कोलम्स र सेकेन्डको रोज इक्वल छ भने हामीले त्यो म्याट्रिक्स एलिमेन्ट्सहरू मल्टिप्लिकेसनको लागि तयार छन् भन्ने बुझिन्छ। यदि यिनीहरू इक्वल छैनन् भने म्याट्रिक्स मल्टिप्लिकेसन पोसिबल छैन भन्ने बुझिन्छ है त। हामी यहाँनिर जस्तै मैले यहाँनिर फर्स्ट म्याट्रिक्स लिएको छु 2 बाई 2 को, 2 बाई 2 मा यहाँनिर एलिमेन्ट छ 1 2 3 4 हैन, र यसलाई मैले अर्को म्याट्रिक्स लिएको छु, यो पनि 2 बाई 2 को छ, 5 6 7 8। यहाँनिर यसलाई यदि मैले मल्टिप्लाई गरेँ ए इन्टु बी मल्टिप्लाई गरेँ भने हाम्रो मल्टिप्लिकेसन फर्स्टको फर्स्ट एलिमेन्ट्सको row multiply with second elements column है, सेकेन्ड एलिमेन्ट्सको कोलमसँग मल्टिप्लाई। जस्तै मैले यहाँनिर फर्स्टमा पनि भने नि होइन, जस्तै हाम्रो M and N, so first एलिमेन्ट्सको columns it must be equals to the row है। हाम्रो त्यही अनुसारको यहाँनिर मल्टिप्लिकेसन हुन्छ। जस्तै मैले यहाँनिर मल्टिप्लिकेसनको लागि जस्तै अब यसमा हेर्नुहोस् है, हाम्रो यो फर्स्टमा फर्स्ट मैले रो लिएको छु with the first column of the second elements, त्यसपछि यहाँ पनि त्यही अनुसारको छ हाम्रो, र अर्को यो फर्स्ट रोसँग उसले हरेकको column first columns and second कोलमसँग multiply हुन्छ। त्यसपछि हाम्रो सेकेन्ड रोसँग उसको फर्स्ट कोलमसँग र सेकेन्ड कोलमसँग मल्टिप्लाई हुन्छ। हेर्नुहोस् है, यो सेकेन्ड रो, यो फर्स्ट रो, यो फर्स्ट रोसँग फर्स्ट रोले पनि दुइटैलाई फर्स्ट कोलम र सेकेन्ड कोलमसँग मल्टिप्लाई भयो भने सेकेन्ड रोले पनि त्यस्तै फर्स्ट कोलम र सेकेन्ड कोलमसँग मल्टिप्लाई हुन्छ। र यसलाई मल्टिप्लाई गर्दै जाँदाखेरि यहाँनिर बिचमा हामीले एड, जसरी यिनीहरूलाई यो 1 टु 1 मल्टिप्लाई गर्दै जान्छौँ, एड पनि गर्दै जान्छौँ। जस्तै अब हेर्नुहोस् है, यसैलाई लिउँ, यहाँनिर 1 इन्टु 5 र 2 इन्टु 7, यसले यसलाई यसले यसलाई मल्टिप्लाई गर्यो र त्यसपछि एडिसन गरेर एउटा सिङ्गल एलिमेन्ट्सको रूपमा आउँछ। त्यसपछि हाम्रो आइसकेको छ, यहाँनिर हामीले यसलाई लिएको छु र फाइनल हाम्रो आउटपुट छ 19, त्यसपछि अर्को 22, अर्को 43 र 50, यो अनुसारको हाम्रो आउँछ। अब यसलाई एकपटक हाम्रो प्रोग्राम बेसमा पनि कसरी लिन सकिन्छ भन्ने कुराहरू हुन्छ। जस्तै तपाईँहरूले देखिराख्नु भएको छ होइन, यहाँनिर हाम्रो कोलम्स र रोजलाई मैले लिएको छु। कोलम्स र रोजमा हाम्रो 1 टु 1। अब हेर्नुहोस् है, यो जुन कोलम्सलाई सरी रोलाई यो कोलमसँग मल्टिप्लाई गरिरहेछ, उसले 1 टु 1 पहिला यसलाई त्यसपछि यसलाई। त्यसो भए यसको मतलब हामीले दुईटा अर्को यो वान टाइम लुप हुँदा यसको लागि फेरि पनि हामीले अर्को भ्यालु गर्नुपर्छ ताकि मल्टिप्लाई गरेर एड पनि गर्न सकौँ। सो यसको लागि हाम्रो प्रोग्राम रहनेछ। जस्तै मैले यहाँनिर फर्स्ट लुप मैले फर्स्ट रो लिएँ, ए लिएँ, ए पछि हाम्रो के अर्को आउने भयो त त्यसको बी आउने भयो र बीसँग ए र बीसँग जब हामीले यहाँनिर लिन्छौँ र मैले अर्को लुप पनि चलाउनु पर्ने हुन्छ ताकि मैले त्यसको सम पनि गर्न सक्छु। सो मैले यहाँनिर सम लिएको छु र यहाँनिर यो सम चाहिँ हाम्रो कसरी आएको छ अब हेर्नुहोस् है, यहाँनिर एम वान म्याट्रिक्स फर्स्टको फर्स्ट रोको मैले भने फर्स्ट रोको फर्स्ट एलिमेन्ट र फर्स्ट रोको सेकेन्ड एलिमेन्ट्स भनेको फर्स्ट रो फर्स्ट सेकेन्ड, र त्यसपछि यहाँनिर यो चाहिँ हाम्रो के आयो सेकेन्ड, जस्तै यो कोलम्सको मैले कोलम लिइरहेको छु, कोलमको फर्स्ट र कोलमको सेकेन्ड है, यसरी। सो त्यही कोलमको second row, so row and columns हाम्रो चेन्ज हुन्छ, त्यही अनुसारको यहाँनिर मल्टिप्लिकेसन गरिन्छ। So I think I made you clear. So let's see in the program. हामीले प्रोग्राम पनि हेर्छौँ यसको, जहाँनिर मैले यहाँनिर भिएस कोड डेभ सी प्लस प्लसमा मैले लिएको छु। डेभ सी प्लस प्लसमा मैले यहाँनिर सबै एलिमेन्ट्सहरू लिएको छु। जस्तै यहाँनिर एम र एन हामीले लिन्छौँ। जस्तै यहाँनिर म्याट्रिक्स फर्स्ट म्याट्रिक्सको लागि पनि हामी लिन्छौँ, सेकेन्ड म्याट्रिक्स लिन्छौँ, त्यसपछि हाम्रो प्रडक्टको लागि लिन्छौँ र मैले ए र बी एज यहाँनिर मैले लिएको छु लुपको रूपमा। त्यसपछि हाम्रो यहाँनिर रो 1 numbers of row of the first matrix, C1 भनेको numbers of column in the first matrix, त्यसै गरेर R2 is the row of the second matrix र C2 भनेको column numbers of columns of the second matrix। त्यसपछि मैले यो थर्ड लुपको लागि यस लेखेको छु र सम, हाम्रो समलाई मैले सम गर्दै जानुपर्छ किनभने मैले अघि देखाइसकेँ मल्टिप्लिकेसनमा हाम्रो मल्टिप्लिकेसन हुँदै गर्दाखेरि सम पनि चाहिन्छ। जस्तै मैले यहाँनिर यो फर्स्ट म्याट्रिक्स लिएँ, यो फर्स्ट म्याट्रिक्सको लागि कोड हो, त्यसपछि हाम्रो सेकेन्ड म्याट्रिक्सको लागि कोड हो। मैले फर्स्टमा पनि फर्स्ट म्याट्रिक्सको लागि रोज एन्ड कोलम लिएको छु, त्यसपछि सेकेन्ड म्याट्रिक्सको लागि पनि रोज एन्ड कोलम्सहरू लिएको छु, तपाईँले यहाँनिर देखिराख्नु भएको छ। त्यसपछि मात्रै हामीले अर्को फर्दर मल्टिप्लिकेसनको लागि जान्छौँ। मैले यसलाई प्रिन्ट गरिसकेको छु र त्यसपछि मात्रै मैले यहाँनिर अर्को छ if condition. हेर्नुहोस् है, यो if condition जसरी मैले यो if condition लगाएको छु, यो चाहिँ हाम्रो कस्तो हुन्छ भने यदि फर्स्ट म्याट्रिक्सको column equals to row of the second matrix, मैले यो यम र एन भनेको थिएँ, यदि यम इक्वल टु एन छ भने हाम्रो पोसिबल छ, मल्टिप्लिकेसनको लागि पोसिबल छ, होइन भने it's not possible for the multiplication। So अब मल्टिप्लिकेसनको लागि पोसिबल छ भने हामीले त्यसको लागि यहाँनिर मल्टिप्लिकेसन गर्छौँ र मल्टिप्लिकेसन गर्दाखेरि मैले अघिकै कोड, मैले एक्सप्लेन गरेकै कोड हो यहाँ पनि होइन, मैले त्यसरी नै राखेको छु। यसलाई एकपटक एक्जिक्युट गरी हेर्छु है त, सो ताकि यहाँहरूलाई अझै मैले क्लियर पार्न सकौँ। जसरी मैले यहाँनिर एक्जिक्युट गरेँ, उसले यहाँनिर माग्छ होइन, जस्तै number of rows and columns of the first matrix भनिरहेको छ। हेर्नुहोस् है, फर्स्ट म्याट्रिक्सको रोज एन्ड कोलम्स मैले अघि के दिएको छु 2 बाई 2, सरी मेरो यो मैले एक्जिक्युट गरेँ। एक्जिक्युट गरिसकेपछि यहाँनिर उसले जस्तै मैले यहाँनिर 2 बाई 2 म्याट्रिक्स दिन्छु, 2 बाई 2 उसले एलिमेन्ट्सहरू मागिसक्यो। जस्तै मैले यहाँनिर एलिमेन्ट्स दिन्छु 1 2 3 4, यो मेरो फर्स्ट म्याट्रिक्स। उसले पछि सेकेन्ड म्याट्रिक्समा पनि मागिसक्यो, यो पनि एकपटक त्यही 2 बाई 2 कै गरौँ जुन मैले एक्जाम्पलमा दिएको छु। र जस्तै यहाँनिर हाम्रो 4 5 6 एन्ड 7 मैले यसरी दिइसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर आउटपुट आएको छ। तर जस्तै मैले यहाँनिर यसलाई मैले अर्को देखाउँछु होइन, यहाँहरूलाई पनि जस्तै एक्जिक्युट गरेँ हेरेँ, एक्जिक्युसनमा जसै गरेर मैले यहाँनिर जस्तै मैले फर्स्टको चाहिँ 2 बाई 3 गरेँ अनि अर्को एलिमेन्ट्स जस्तै मैले यहाँनिर 1 2 सरी 2 3 4 5 6 यो मेरो फर्स्ट एलिमेन्ट्स। त्यसपछि यसको लागि मैले यहाँनिर 2 बाई 2 को मात्रै लिएँ, फर्स्टको columns into rows is matching, is not matching होइन, यसले यहाँनिर 4 5 6 7 दिएपछि उसले के भन्यो भने मल्टिप्लिकेसन is not possible, किनभने यसको number of rows equal to number of columns छैन होइन, सो यसमा म्याचिङ भएन। So I think I made it clear. So see you in next video.